यो भिडियो चाहिँ त्यो मान्छेलाई होइन, जसले चाहिँ तपाईँले सोच्नुभयो कि मैले केही गर्न सकेको छैन होइन, जिन्दगीमा चाहिँ मेरो बेकार भएछ, म चाहिँ 25-26 वर्ष भइसकेँ अथवा चाहिँ ब्याचलर पास गरिसकेँ अथवा +2 पास गरिसकेँ होइन, मैले केही गर्न सकेको छैन चाहिँ मैले घरको पैसा मात्रै चलाइरहेको छु, मेरो पैसा चाहिँ के अरे मेरो मसँगै पढेका साथीहरू चाहिँ कहाँ कहाँ पुगिसके, कुन देश पुगिसके, कति पैसा कमाइसके, म चाहिँ केही गर्न सकेको छैन, म चाहिँ बेकार जन्मिएछु होइन, सुसाइडको थट्सहरू आउने, अनि त्यसपछि चाहिँ डिप्रेसनमा जाने होइन, कहाँ जाऊँ, कसो गरौँ, कतातिर जाऊँ, कहाँ गएर दिन कटाऊँ जस्तो हुन्छ। दिनमा चाहिँ 24 घन्टा हुन्छ के होइन, 365 दिन हुन्छ एक वर्षमा होइन। तपाईँलाई चाहिँ होइन त्यो पछि जिन्दगी जे होला होला या जे होला त्यस्ता नाथे जिन्दगी भन्नुभयो भने चाहिँ तपाईँलाई घर बसेर एकछिन जिन्दगी काट्न गाह्रो भएको छ, एक घन्टा काट्न गाह्रो भएको छ भनेपछि तपाईँले चाहिँ 365 दिन एक वर्ष कसरी काट्नुहुन्छ? एक वर्ष होइन, लाइफ त हाम्रो 60-70 वर्ष अझै पनि छ होइन, 60-70 वर्ष कसरी काट्नुहुन्छ? एउटा कुरा त्यस्ता जे सुकै होला भनेर मौकाले चाहिँ कहिले होइन, मौका चाहिँ सबैलाई आउँदैन होइन, मौकाले कहिले पनि पर्खिँदैन के होइन। तपाईँहरू जे गर्दा आफूलाई खुसी मिल्छ नि त्यो गर्नुहोस् के, हिम्मत नहार्नुहोस् होइन। तपाईँले आँट गरिरहनु पऱ्यो के, मैले चाहिँ केही गर्न सकेको छैन के अरे, केही जान्दिनँ के अरे भनेर लपक्क सुतेर अनि त्यसपछि त्यो फाल्टु कुराहरू सोचेर कहिले पनि हुँदैन के, कहिले पनि उँभो लाग्दैन, कहिले पनि प्रगति हुँदैन होइन। प्रगति गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ आफूले चाहिँ यसलाई अलिक दिमाग अलिक खियाउनु पर्छ के होइन। त्यो दिमाग चाहिँ यो चाहिँ गऱ्यौँ भने दिमाग बोधो हुन्छ के होइन। यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि दिमागलाई अलिक खियाएर टाउको दुखाउनुहोस् न, सोच्दा सोच्नुहोस् होइन, डिप्रेसनमा गए जस्तो सोच्नुहोस् कि मैले के गर्न सकिँदैन भनेर चाहिँ थिङ्क पोजिटिभ के होइन, सबै कुरा राम्रो हुन्छ भनेर सोच्नुपर्छ के होइन। कहिले पनि त्यो फाल्टु कुरा मैले केही गर्न सकिनँ, ओहो मैले अरूले कहिले पनि अरूसँग तुलना गर्ने होइन के होइन। हरेक फुलको र हरेक फलको चाहिँ फक्रने र पाक्ने समय हुन्छ के, त्यसलाई चाहिँ समयभन्दा पहिल्यै पकाउन खोजियो अथवा चाहिँ फक्राउन खोजियो भने चाहिँ त्यसले चाहिँ आफूलाई नै हानिकारक गर्छ के होइन। जिन्दगीमा जति नै मौका आउँछन् क्या प्रगति गर्नको लागि, प्रगति गर्ने मान्छेले 60-70, 60 वर्ष नै प्रगति गरेका छन् के होइन। अनि त्यसपछि जिन्दगी लाइफ भनेको चाहिँ फेरि पनि पाइँदैन के होइन। जिन्दगी चाहिँ एउटै जिन्दगी हो होइन। तपाईँलाई जे कुरामा खुसी लाग्छ, जे कुरा गर्दा आनन्द लाग्छ नि त्यो गर्नुहोस् के होइन। तपाईँले चाहिँ अब अहिले चाहिँ होइन पछि लाइफको लागि तपाईँले कम्प्रोमाइज गर्नुभयो भने नि तपाईँ कहिले पनि खुसी हुनुहुन्न के होइन। तपाईँहरू चाहिँ होइन पछि चाहिँ दुःख पाउने आफूले हो। यो समाजले, यो दुनियाँले यता त्यता होइन, तपाईँले चाहिँ अब अहिले केही पनि गर्नु भएन अथवा चाहिँ तपाईँले चाहिँ अब केही भित्रदेखि तनाव परेको छ होइन, अनि समाजले के भन्छ, कसो भन्छ, उसले के भन्छ, उसले के भन्छ सोच्नु भयो भने चाहिँ भोलि त तपाईँको समाज तपाईँसँग कोही पनि हुँदैन। बुझ्ने मान्छेले आफै बुझ्छन् होइन, मेरो यो कुरा कहाँदेखि कहाँसम्म पुग्यो, तर चाहिँ बुझ्ने मान्छेले चाहिँ बुझ्छन् होइन। समाजले चाहिँ कसैले पनि हेर्दैन, भोलि चाहिँ समाज चाहिँ कोही हुँदैन होइन। भन्छन् नि आफन्तहरू नै होइन जलाउन जान्छन्, तर चाहिँ आफन्तहरू नै घरभित्र पस्दाखेरि चाहिँ छायाले चाहिँ नछोस् भनेर चोखिएर जान्छन् बाहिर होइन, बाहिरपट्टि चोखिएर जान्छन् कि उसको छाया पनि नपरोस् भनेर। आफन्तीहरू त्यस्ता हुन्छन्। आफन्तीहरूको कुरा छोडिदिउँ, आफ्नै घरको मान्छे त्यस्ता हुन्छन्। भोलि तपाईँहरू बित्नुहोस् त, घरभित्र जाँदाखेरि पनि चोखो चोखो भएर जान्छन्, उसको छाया नपरोस्, घरभित्र चाहिँ पितृको छाया नआओस् भनेर चाहिँ चोखिएर जान्छन्। That's the reality of कलियुग के होइन। कोही हुनेवाला छैन कि, कोही जातै हुँदैन। मन लागेको गर्नुहोस्, डुल्नुहोस्, खानुहोस्, हिँड्नुहोस् होइन, मतलबै हुँदैन कि। एउटा जिन्दगी हो होइन, आफूले गलत गर्नु भएन, कसैको मन दुखाउनु भएन, मन लागेको चाहिँ गर्ने हो, मन लागेको गर्ने हो, हिँड्ने हो, डुल्ने हो होइन। तपाईँले चाहिँ अब केही गर्न सकिँदैन भनेर डिप्रेसनमा पनि एउटै जिन्दगी हो, खुसी साथ बाँच्नुहोस् कि कसरी लाइफलाई कसरी खुसी साथ बाँच्ने सकिन्छ होइन। म कोसँग खुसी भइन्छ अथवा चाहिँ कसरी ह्याप्पिनेस भइन्छ आफ्नो लाइफ, म कसरी ह्याप्पिनेस हुने कि ऊ मान्छेले चाहिँ मेरो विषयमा के सोध्छ होइन। म अहिले भिडियो बनाएको छु यहाँ लिटरली होइन, बाटोमा यहाँ हिँड्छ कि त्यो मान्छेले चाहिँ के सोध्छ भनेर चाहिँ मैले भिडियो अफ गर्ने, म त्यति पागल त छैन नि त। जे सोध्छ होइन, यो मान्छे भर्खर यहाँ बाटो क्रस गरेपछि यो यहाँ कटेपछि नि यो मान्छेलाई म फेरि पनि देख्दिनँ कि, फेरि कहिले पनि भेट हुँदैन यो मान्छे र म। र यसले के सोध्छ भने मैले किन टेन्सन लिने होइन र। हामी बाटोमा हिँड्दाखेरि पनि कसैले देख्यो भने चाहिँ त्यो बाटो हिँड्ने मान्छेलाई कहिले पनि भेटै हुँदैन। अनि त्यसले चाहिँ के सोध्छ भने किन पिरो लिने होइन। मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि सबैको माइन्डसेटमा कन्सेप्टमा के हुन्छ भन्दाखेरि चाहिँ उसले के सोध्छ, त्यसले के सोध्छ होइन, उसले चाहिँ यो भयो भने के गर्छ, कसो गर्छ, समाजले के सोध्छ होइन। सबै कुरालाई भुलेर अगाडि जानुभयो भने त तपाईँहरू खुसी हुनुपर्छ क्या लाइफमा चाहिँ आफू खुसी हुनुको लागि होइन।
केही कुरा कम्प्रोमाइज गर्नुपर्छ कि, होइन? तपाईँले यो हेर्नुहोस् कि तपाईँलाई के चिजले खुसी दिएको छ, के चिजबाट तपाईँलाई खुसी मिल्छ, होइन? कोही कसैसँग बोल्दा खुसी मिल्छ कि, होइन? अनि कसैसँग नबोल्दा खुसी मिल्छ कि, होइन? लाइफमा चाहिँ खुसी नगुमाउनुहोस् के, होइन? बल्ल बल्ल त हेर, होइन, अनुहारमा मुस्कान आउनको लागि, ल्याउनको लागि कति पीडा सहनुपर्छ, होइन? सबैजना खुसी हुन पाउँदैनन् के। तपाईँलाई के चिजले तपाईँलाई मन शान्त हुन्छ, के चिजले तपाईँलाई खुसी दिन्छ कि, होइन? तपाईँले त्यो कुरा गर्नुपर्छ कि, त्यो कुरा हेर्नुपर्छ कि। आफ्नो चाहिँ, होइन, टेम्पोररी ह्याप्पिनेसको लागि पर्मानेन्ट ह्याप्पिनेस कहिले पनि नगुमाउनुहोस्, होइन? र एउटा कुरा, केही गर्न सके छैन अथवा चाहिँ केही गर्न सकिनँ भन्ने कुराले कहिले पनि टेन्सन लिनु पर्दैन, होइन? जुन मान्छेले तैँले केही गर्न सकिनस् भनेर चाहिँ तपाईँलाई कराउन खोज्छ नि, त्यो मान्छे कहिले पनि आफ्नो हुँदैन कि। किनकि, होइन, आफ्नो मान्छेले आफ्नो मान्छेलाई नै कहिले पनि बोझ ठान्दैन। त्यसैले चाहिँ, होइन, कुरा सानो हो तर चाहिँ गम्भीर हो। ख्याल गर्नुहोस्, बस्नुहोस् र आफूलाई कहिले पनि टेन्सन नदिनुहोस्। हाँसो खुसी, रमाइलो साथ दिन बिताउनुहोस्। आजलाई यति नै है त।